गर्नुभयो भने उत्पत्ति 3:19 पददेखि सुरु गर्नुभयो क्या। यसैमा चाहिँ के के प्रभुको उद्देश्य, प्रभुको योजना चाहिँ के रहेछ त है। हामी तिनवटा कुरा मात्रै हामी हेर्छौँ है, त्यो धेरै कुरा बुझ्दैन हामी। तिनवटा कुरा मात्रै हामी चाहिँ हेर्छौँ अनि हामी वचनलाई यहीँ राख्छौँ है। उत्पत्ति 3:19 पद पढ्नुहोस् त।
तिमी माटोमा नफर्कुन्जेल,
तिमी माटोमा नफर्कुन्जेल किनकि
किनकि तिमी यसैबाट निकालिएका हौ। तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ, किनभने तिमी माटो हौ र तिमी माटैमा फर्किजानेछौ।
तिमी माटो हौ, फर्किजानेछौ। यही चाहिँ के थियो त? के छ भने माटोबाट सुरु भयो, माटोमा नै अन्त चाहिँ भयो के। यहाँ त्यही भन्यो नि त, तिमी माटै हो, तिमी माटोमा फर्किजाने चाहिँ छ। त्यसले गर्दा के छ भने है, माटो है, माटोलाई चाहिँ उहाँले एउटा भाँडा चाहिँ बनाउनु भयो क्या उहाँले। जुन भाँडामा चाहिँ त्यो माटोको भाँडामा आफ्नो बहुमूल्य धन के राखिदिनु भयो के। किन राखिदिनु भयो भने है, अब भाँडा त अरू पनि हुन्छ नि त है। दोस्रो तिमोथी 2 अध्यायमा आउनुहोस्। अब यहाँ भन्छ सुनको भाँडा, चाँदीको भाँडा, अरू पनि भाँडा त हुन्छ है, तर यहाँ चाहिँ दोस्रो तिमोथी 2 अध्यायमा 19-20 पढ्नुहोस् त।
तरै पनि परमेश्वरको जग दृढतापूर्वक खडा रहन्छ।
तरै पनि एकछिन, दोस्रो तिमोथी 2 अध्यायको 20 देखि पढ्नुहोस् त।
तर ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटोको पनि हुन्छन्, अनि कति आदरका निम्ति र कति अनादरका निम्ति हुन्छन्।
हुँदैनन्, हुन्छन्, हुन्छन् है, कति आदरको निम्ति, कति कुनै आधार है अनादरको निम्ति। अनि 26 पद, 26 पद त्यसैको 21 पद माफ गर्नुहोस्।
यसकारण मानिसले आफूलाई यिनीहरूबाट शुद्ध पार्छ भने
शुद्ध पार्छ भने
ऊ एउटा आदरको भाँडो बन्नेछ,
आदरको भाँडो बन्नेछ,
जो पवित्र पारिएको, मालिकको काममा आउने र हरेक असल कामका निम्ति तयार पारिएको हुन्छ।
असल कामको लागि तयार पारेको हुन्छ। माटोको भाँडा, अब माटोको भाँडा के हुन्छ, त्यो चाहिँ तोडिन्छ कि फुट्छ, फुट्छ, फुट्छ। त्यसभित्र भएको चाहिँ के छ, त्यो चाहिँ सुगन्ध चाहिँ जुन चाहिँ नि त्यो चाहिँ बाहिर चाहिँ आउँछ कि। त्यसले गर्दाखेरि के छ भने त्यो बहुमूल्य धन चाहिँ के हो, त्यो चाहिँ प्रभु मसीह चाहिँ हुनुहुन्छ, उहाँको पुत्र है। कलस्सी 1 अध्यायमा आउनुहोस् त। त्यसले गर्दा त्यो धन चाहिँ, त्यो बहुमूल्य धन चाहिँ के हो, उहाँको पुत्र प्रभु मसीह चाहिँ हुनुहुन्छ है। त्यसले गर्दाखेरि यहाँदेखि पढ्नुहोस् त, 27 पद पढ्नुहोस् त।
उनीहरू कहाँ परमेश्वरले अन्य जातिहरूको बीचमा यो रहस्यको महिमाको धन के हो
रहस्यको महिमाको धन के हो
सो प्रकट गर्न चाहनुभयो।
चाहनुभयो, महिमाको आशा
महिमाको आशा ख्रीष्ट तिमीहरूभित्र नै रहस्य हो।
रहस्य हो। ख्रीष्ट तिमीहरूभित्र रहस्य चाहिँ हो है। त्यसले गर्दा त्यो भाँडो त्यो चाहिँ के छ भने त्यो है, त्यो सुगन्ध के, सुगन्ध है। दोस्रो कोरिन्थी 2:14 पद पढ्नुहोस् त। त्यसले गर्दाखेरि है,
अब परमेश्वरलाई धन्यवाद होस्, जसले ख्रीष्टमा हामीलाई सधैँ विजयी बनाउनुहुन्छ र हरेक ठाउँमा हामीद्वारा आफ्नो ज्ञानको मिठो बासना
हामीलाई हामीद्वारा उहाँको ज्ञानको मिठास वा सुगन्ध के है चारैतिर है फैलिएको, फैलाउन चाहना चाहिँ छ त्यो सुगन्ध है। यहाँ भन्छ अनि हामीद्वारा
प्रकट गर्नुहुन्छ।
15 पद
किनकि हामी मुक्ति पाउनेहरूका बीचमा र नष्ट हुनेहरूका बीचमा परमेश्वरका निम्ति ख्रीष्टको मिठो बास्ना हौ।
परमेश्वरको निम्ति ख्रीष्टको मिठो बासना हो। हामी जहाँ जहाँ चाहिँ छ, जुन जुन ठाउँमा छ, अफिसमा, कलेजमा, स्कुलमा, जहाँ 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 चाहिँ छ है, ख्रीष्टको सुगन्ध है। त्यसले गर्दाखेरि श्रेष्ठ गीतको 4 अध्यायमा आउनुहोस् त। बगैँचा चाहिँ बगैँचा विभिन्न फुलहरू लागेको हुन्छ, त्यसको सुगन्ध होइन है। श्रेष्ठ गीतमा आउनुहोस् त, 4 अध्यायमा आउनुहोस् त। 4 अध्यायको 16 पद पढ्नुहोस् त।
हे उत्तरी हावा, जाग, हे दक्षिणी हावा, आइज, मेरो बगैँचामा बहिदे
मेरो बगैँचामा बहिदे,
र त्यसका सुगन्धहरू बगी निस्कुन्।
त्यसको सुगन्धहरू बगी निस्कुन्, त्यसका सुगन्धहरू बगी निस्कुन्। अनि
मेरा प्रिय आफ्नो बगैँचामा आउन् र त्यसका मनोहर फलहरू खाउन्।
आउन् खाउन्। त्यसले गर्दा के छ भने उहाँले चाहिँ है यो माटोको भाँडामा चाहिँ उहाँले आफ्नो बहुमूल्य धन राख्नुभएको छ, जो चाहिँ प्रभु मसीह चाहिँ हुनुहुन्छ है। त्यसले गर्दाखेरि मरियमले होइन त्यो भुँडका फुटाले नि सुगन्ध चाहिँ आयो नि होइन है। त्यो सुगन्धले उहाँले चाहिँ के गर्यो, प्रभु मसीहको खुट्टालाई मलिदियो नि त है। त्यसले गर्दा के छ भने यो माटोको भाँडालाई है उहाँले माटोको भाँडा, अरू भाँडा चाहिँ फुट्दैन नि त, अरू भाँडा चाहिँ फुट्दैन त, माटोको भाँडा के गर्छ है छिट्टै फुट्छ नि त। अनि फुटेको कारणले गर्दा त्यसभित्र भएको सुगन्ध चाहिँ है चारैतिर फैलिन्छ। त्यसै आज हामी पनि के छ भने त्यो माटोको भाँडा चाहिँ हो है, त्यो बहुमूल्य धन हामीभित्र चाहिँ छ। त्यसले गर्दा हामी चाहिँ फुटेको है, तोडेको है, अनि त्यो सुगन्ध चाहिँ बाहिर निस्कोस् उहाँले चाहनुहुन्छ है। यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ के छ भने है त्यो माटोको भाँडालाई उहाँले के बनाउनु भयो? पहिलो कोरिन्थी 3 अध्यायको 15, 16, 17 पढ्नुहोस् त है। पहिलो कोरिन्थी
कसैको काम जलिजान्छ भने उसले हानि भोग्नेछ, तर ऊ आफै चाहिँ बाँच्नेछ। तर आगोबाट घर उम्के जस्तो तिमीहरू परमेश्वरका मन्दिर हौ
मन्दिर हो। यो माटोको भाँडालाई उहाँ के मन्दिर चाहिँ बनाउनु भयो कि मन्दिर है। अनि
र परमेश्वरका आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ।
परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ।
के यो कुरा तिमीहरूलाई थाहा छैन?
थाहा छैन यहाँ भन्छ क्या है। यही कुरा चाहिँ पहिलो कोरिन्थी 6 अध्यायको 19 पद पनि पढ्नुहोस् त।
अथवा के यो तिमीहरूलाई थाहा छैन, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो,
तिमीहरूको शरीर मन्दिर हो, पवित्र आत्माको मन्दिर हो यो माटोको भाँडा। भन्नुहोस्, पढ्नुहोस्।
जो तिमीहरूभित्र हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायौ?
तपाईँहरूबाट पायो है। त्यसले गर्दा दोस्रो के छ भने यो।